मेरो घर लमजुङ तार्कुघाट राइनस नगरपालिका वडा नम्बर 8 हो। अहिले बच्चा पढाउन भनेर म यो चितवन हाकिम चोक बोस्टन कलेज सङ्गम टोलमा बस्छु र यहीँको उसको पूर्व घर लमजुङै हो। एकजना व्यक्तिले जस्तो मसँग पैसा खोजिदिनु न मलाई सापटी दिनु भनेर भन्नुभयो विश्वनाथ बरालले। उसको घर त पूर्व लमजुङै हो। उसको जन्म चाहिँ यहाँ शुक्रनगर शङ्कर चोक भन्ने ठाउँमा भएको रहेछ। मसँग चिनजानी फेसबुकबाटै भएको हो। ऊ जग्गाको दलाली रहेछ, पहिला मलाई थाहा भएन। अनि मलाई पैसा खोजिदिनु एक महिनालाई बहिनी सापटी भनेर भन्यो। मैले पैसा खोजिदिएँ। मेरो 2076 सालमा चाहिँ 1,70,000को सुन 5 तोलाभन्दा बढी लगाएर गैँडाकोटमा राखे। त्यसको जेठी सासूले राखिछन्, सम्झना पौडेल रेग्मी हुन्। अनि 6 लाख रुपियाँ 2077 सालमा जग्गा चाहियो बहिनी खोजिदिनु भन्यो। मेरो सधियारेको जग्गा थियो उहाँ तार्कुघाटमा। त्यो जग्गा 13 रोपनी जग्गा मैले लगेर देखाइदिएँ। मन परेर उनीहरू जग्गा धनी यहाँ नरचोक बस्थे पहिला, अहिले पोलिटेक्निक कलेजनिर घर बनाएर सर्नुभएको छ। 5 लाख लगेर त्यहाँ बैना गर्यो। त्यही मसँग 6 लाख लगेको पैसा मध्येमा लगेर बैना गर्यो उसको श्रीमतीको नाममा। मलाई चाहिँ पैसा ल्याइदिन्छु, म भोलि पास गर्न आउँदा पर्सि 2 महिनापछि पास गर्न आउँदा ल्याउँछु भनेर मसँग 6 लाख लग्यो। अहिलेसम्म मलाई त्यो पैसा 5 वर्ष भयो, अहिलेसम्म न पैसा आउँछ न उसको जग्गा पास गर्न आयो। अम्बिका विश्रालको जग्गा हो तार्कुघाटको, उसले बैना गरेको चाहिँ आइज त्यो जग्गा धनीसँग मागेर लि भनेर तम्सुको पेपर मेरो हातमा पठायो। म पैसा माग्न गएँ जग्गा धनी ठाँ। त्यो जग्गा धनीले मलाई जुन व्यक्ति हो त्यसलाई लिएर आइज भनेर त्यो पैसा पनि दिनु भएन। उसलाई पटक पटक आइज आइज भनेर मैले आग्रह गर्दाखेरि ऊ आउनै चाहँदैन। जसले फोन गरे पनि यहाँ 6 महिना अगाडि चाहिँ उसले 6-8 लाख तिर्नु छ, म दिन्छु आउँछु 15 दिनपछि एक हप्तापछि भन्दै भाका राख्दै गर्थ्यो। अहिले 6 महिना भयो कन्ट्याक्ट बिन भयो। लकडाउनको बेलामा आएर बसेर उसको परबिन बराल भन्ने छोरा, परबिना बराल भन्ने छोरी, सम्झना के अरे बराल भन्ने उसको अन्जना बराल भन्ने श्रीमती, विश्वनाथ बराल भन्ने 4जना मेरो कोठामा आएर बसेर खाएर पैसा लिएर गएर त्यस्तो गरेको। आजसम्म रुँदा हाँस्दा त्यो पैसा मैले पाएन। जसरी हुन्छ हजुरहरूले अब मलाई सहयोग गरेर त्यसलाई यहाँ झिकाएर चाहिँ सहयोग गरिदिनु पर्यो। म त्यही मैले गर्नुपर्ने जानुपर्ने ठाउँमा गएँ, मैले कहीँबाट मैले पाइनँ, न्याय पाइनँ। त्यो भएर म अहिले बाध्य भएर यहाँ आउने ऊ त थिएन, मन त थिएन, नहुँदा नहुँदै पनि मैले आफूसँग भएर दिएको पैसा होइन, उसको आँखाले देखे अरू कुनै व्यक्तिसँग सापट लिएर दिएको थिएँ। आज मैले त्यो पैसा फिर्ता गर्न नसक्दाखेरि मैले आफू बसेको रुमधरी कोठै छोडेर म अर्को ठाउँमा सर्न पर्यो। त्यो अवस्थाले गर्दाखेरि म पीडा, धेरै पीडा भएर पीडा सहनै नसकेर म अहिले आज यो अवस्थामा म यहाँ आइपुगेको छु। न्यायको लागि जसरी हुन्छ त्यसलाई यहाँ झिकाएर चाहिँ हजुरहरूले यति सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा विश्वास भरोसाको साथ म यहाँ आएको हुँ।